हेलो साथीहरू, नमस्कार सबै बाँसुरी प्रेमीहरूमा। Thank you so much मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा। युट्युब च्यानलमा मैले भिडियो हाल्न समय पाएको छैन। सो आज हामी कुरा गर्नेछौँ भन्छन् कोही जिन्दगीको यो गीतको ट्युटोरियल। अब यो ट्युटोरियलमा चाहिँ कराओकेमा कसरी बजाउने भन्ने कुरा मैले पहिलाको भिडियो पनि हालेको छु। कराओकेमा बजाउनुको लागि विशेष तपाईँले तालको ज्ञान छ, तपाईँ सिक्नु भएको छ भने झन्नै राम्रो हो है। यो कुन तालमा छ, टाइमिङ यदि छैन भने तपाईँ कराओके गीत सुनेरै पनि तपाईँले मजाले बजाउन सक्नुहुन्छ। तर गीत चाहिँ धेरैचोटि सुन्नुपर्छ। त्यो गीतको नसा चाहिँ तपाईँको मन मस्तिष्कमा बस्नुपर्छ, टाइमिङ पनि मन मस्तिष्कमा बस्नुपर्छ। त्यो गीत सुनेपछि अटोमेटिक दिमागले क्याच गर्छ है, यस्तो हुन्छ। त्यसपछि तपाईँको चाहिँ नि बजाउन सकिहाल्नुहुन्छ। कतिपय साथीहरूले म त कराओकेमा ट्र्याकमा बजाउनै सक्दिनँ भन्नुहुन्छ। त्यो चाहिँ किन भने गीत नसुनेर। तपाईँ त्यो गीत बजाउनुभन्दा पहिले तपाईँको दिमागमा ओहो म त सक्दिनँ होला, हरेक चिजको सम्भव छ संसारमा, हरेक चिज पोसिबल छ। कस्तो कस्तो रकेट साइन्स छैन यो, सिम्पल। सो अगाडि बढ्नुहोला है। म कराओकेमा धेरै गीतहरू मैले प्र्याक्टिस पनि गरेको छु। कतिपय मेरो TikTok live, Gorkhali info TikTok live भनेर छ, त्यहाँ पनि छ है, मैले बजाएको छु। गीतको धेरै डिमान्ड आउँछ त्यहाँ, यो गीत बजाइदिनु पऱ्यो भनेर। सो दर्शकबिनको एउटा चाहना, उनीहरूको कमेन्टलाई रिप्लाई दिन्छु म। ओके, सो भन्छन् कोही जिन्दगी। सुरुमा नोट ए सुरुमा धुन यसरी छ, सुरुको धुन चाहिँ सिम्पल है। त्यहाँदेखि गीत छ, यहाँदेखि सुरु हुन्छ है, रेबाट है सुरुको। अब यसको त्यो बिचमा धुन बजेपछि यसको अन्तरा यहाँनिर चाहिँ मबाट सुरु भएको छ है। लरी बरी है भन्छ है। त्यसपछि यति छ, सिम्पल है। सजिलो तरिकाले तपाईँले सारे गामा पा धा त्यो उसको मार्फत भन्दा पनि तपाईँले यसरी हेरेर बजाउनु भने अति छिटो सजिलो सिक्नुहुन्छ गीत बजाउनुको लागि। अब यसलाई चाहिँ नि अलिकति मिठास बजाउनुको लागि होइन, आफ्नो आफ्नो पाराले बजाइन्छ, तर म चाहिँ यस्तो बजाउँछु कि है।
सुरुको है। अब यसको अन्तरा। फेरि है। है लरी बरी, है लरी बरी। यसरी है त साथीहरू, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला यदि राम्रो भएमा। यो चाहिँ एकदम सजिलो तरिकाले आफ्नै पाराले बजाउने ट्युटोरियल हो। तपाईँ आफ्नै प्र्याक्टिसले गर्छ। यदि कुनै गीतको तपाईँहरूलाई ट्युटोरियल चाहिन्छ भने भन्नुहोला है त। हजुर, thank you.